हामीले हाम्रो लिस्टको नम्बर 1मा लिएका छौँ नेपालका निकै नै चर्चित खलनायक सुनिल थापा। चिनो, रघुवीर, सरस्वती, ज्वाला आदि उहाँका नेपाली चर्चित चलचित्रहरू हुन् भने उहाँले केही बलिउड तथा भोजपुरी सिनेमामा पनि अभिनय गर्नुभएको छ।
त्रिशुली खोलामा मान्छेको लास नबगाएको धेरै भयो। शम्भु, त्यसलाई यो कुरा मन परेन।
त्यसै गरी हामीले हाम्रो लिस्टको नम्बर 2मा लिएका छौँ नेपालका निकै नै डरलाग्दा खलनायक मुकुन्द थापा। मैदान, जीवनदाता, सुन्दर मेरो नाम आदि उहाँका चर्चित नेपाली चलचित्रहरू हुन्।
आक्रमण गर्दा बाघले जस्तै गर, ताकि तेरो हातबाट शिकार उम्किन नपाओस्।
त्यस्तै हामीले हाम्रो लिस्टको नम्बर 3मा लिएका छौँ नेपालका निकै नै चर्चित रकस्टार तथा खलनायक स्वर्गीय रोबिन तामाङ। छट्के, जय परशुराम, मुखौटा आदि उहाँका चर्चित नेपाली चलचित्रहरू हुन्।
ए डिएसपी, राम्रै भयो, तँ पनि मर्ने यहीँ आइस। तैँले मलाई अन्दाज गर्न सकेकै छैनस्। तँ जस्तो पुलिसहरूलाई मैले यही ठाउँमा मारेर गाडेको छु।
हामीले हाम्रो लिस्टको नम्बर 4मा लिएका छौँ नेपालका निकै नै खतरनाक भिलेन विजय देउजा। मैले भुल्नै सकिनँ, पल्टन, खुसी आदि उहाँका चर्चित नेपाली चलचित्रहरू हुन्।
आफैले जिताएको मन्त्रीले पनि आज मलाई धोका दियो। अर्को चुनावमा त्यसलाई सडकमा ल्याउन सकिन भने मेरो नाम पनि दुखीराम होइन।
त्यस्तै हामीले हाम्रो लिस्टको नम्बर 5मा लिएका छौँ नेपाली चलचित्र क्षेत्रका निकै नै चर्चित खलपात्र रवि गिरी। शकुन्तला, कानुन, सेतोबाघ आदि उहाँका चर्चित नेपाली चलचित्रहरू हुन्।
साले नामर्द, यो नामर्दहरूको फौज बनाएर काम पनि त्यस्तै गरिस्।
त्यसै गरी हामीले हाम्रो लिस्टको नम्बर 6मा लिएका छौँ नेपाली चलचित्र क्षेत्रका निकै नै चर्चित तथा खतरनाक खलनायक अनुविक्रम शाही। किङ, क्री, हसिया आदि उहाँका चर्चित नेपाली चलचित्रहरू हुन्।
तेरो माया अब चक्कुको धारमा छ। देखा मलाई तेरो मायाको शक्ति।
त्यस्तै हामीले हाम्रो लिस्टको नम्बर 7मा लिएका छौँ नेपाली चलचित्र क्षेत्रका निकै नै चर्चित भिलेन तथा निर्माता निर्देशक सुशील पोखरेल। अर्जुन देव, हामी तीन भाइ, तथास्तु आदि उहाँका चर्चित चलचित्रहरू हुन्।
तैँले एउटा नेतालाई चलाएर आफ्नो काललाई निम्तो दिएको छस्।
त्यसै गरी हामीले हाम्रो लिस्टको नम्बर 8मा लिएका छौँ नेपाली चलचित्र क्षेत्रका निकै नै चर्चित खलनायक ध्रुव कोइराला। काली, हवलदार सुन्तली, वीरङ्गना आदि उहाँका चर्चित नेपाली चलचित्रहरू हुन्।
यो बाबु राजालाई देश अनुसारको भेष गर्न आउँछ। आजसम्म यो बाबु राजालाई डर देखाउने मान्छे जन्मिएको छैन। बोला, बोला त्यसलाई।
हामीले हाम्रो लिस्टको नम्बर 9मा लिएका छौँ नेपाली चलचित्र क्षेत्रका निकै नै खतरनाक भिलेन उमेश खड्का। दुर्गा, जीवनदाता, भगवान सबैको आदि उहाँका चर्चित नेपाली चलचित्रहरू हुन्।
कालले छोड्ला, यो कालीले छोड्दैन।
त्यसै गरी हामीले हाम्रो लिस्टको नम्बर 10मा लिएका छौँ नेपाली चलचित्र क्षेत्रका निकै नै चर्चित खलपात्र सोभित बस्नेत। धुम, धुम 2, धुम 3, हिरो नम्बर 1 आदि उहाँका चर्चित चलचित्रहरू हुन्।
सडक बहादुर हो मेरो नाम। कुन बेला चम्किन्छु म आफैलाई थाहा हुँदैन।
र हामीले हाम्रो लिस्टको अन्त्यमा लिएका छौँ नेपालका निकै नै चर्चित खलनायक प्रशान्त ताम्राकार। जय शम्भु, रणवीर, ऐश्वर्या आदि उहाँका चर्चित नेपाली चलचित्रहरू हुन्।
पण्डितको कुरा नसुन्ने?